हेलो नमस्ते, welcome back to my new video. अब सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु त भन्दिनँ, एकदमै त छैन, त्यो पनि अलिअलि चाहिँ ठिक छु। सो अनि आज चाहिँ मेरो पोखरामा 2 डेज भइसक्यो आएको भन्नु पऱ्यो, काठमाडौँबाट आएको चाहिँ। अनि न्यु इयर पनि लाग्यो अनि यो महिना पनि सकियो। फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी न्यु इयर। अनि एकदमै क्या कोठाहरू पनि एकदमै फोहोर भएको छ क्या, यहाँ देख्न सक्नुहुन्छ है, सबै सामानहरू नमिलाइ भएको छैन। अनि कोठाहरू सबै फोहोर भयो, अब यो सबै क्लिन गर्छु। अनि त्यसपछि गएर अब मैले के खान जानु लागेको भने कतिजनाको मनमा डाउट त लागिरहेको होला। अनि चटपट खान लागेको। अनि यो दाग देखेर हजुरलाई के याद आउँछ, मेरो बहिनीले गरिदिएको यो चाहिँ सबै। कपाल पनि माथि बाँधेर अनि टक्क लाएर अब चाहिँ म चटपट लिएर आउँछु। सुरुमा चटपटहरू खान्छु अनि यो पनि सबै सरसफाइ गर्छु यहाँ चाहिँ। अनि मेरो हस्बेन्ड चाहिँ बाहिर जानुभएको छ। अनि अब के गर्नु, न्यु इयर पनि लाग्यो। अनि भोलि चाहिँ बिहानै उठेर नुहाउनु पर्ने हुन्छ, धेरै नै काम छ भोलि चाहिँ। सो अनि अहिलेलाई चाहिँ अब यो सरसफाइ गर्छु सुरुमा, अनि यो भ्याएर अनि बल्ल चटपट लिन जान्छु। अनि सफा गरेँ भन्नु पऱ्यो। अनि कपाल चाहिँ यत्तिकै छ, मलाई आज कपाल केही उजागर पनि लागेको छैन। सो अब यत्तिकै यत्तिकै हुन्छ होला सायद आज चाहिँ। अनि एकछिन तल पनि जान्छु कि, किनकि न्यु इयर छ अनि राति 12 बजी यसो फ्यामिलीलाई पनि विस त गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ सरसफाइ गरेँ अनि उता मुनि राखिदिएँ क्या सामानहरू चाहिँ। अब चाहिँ म चटपट खानातिर लागेँ भन्नु पऱ्यो। अनि म चाहिँ सुरुमा जान्छु, तल गएर चटपट लिएर आउँछु। अनि त्यसपछि बल्ल अरू काम गर्छु होला चाहिँ सायद है। मैले चाहिँ अब यहाँबाट कोकाकोला लगाउँछु यहाँ चाहिँ। अनि टक्क लगाएर यतातिर खाना खाइसकेर बस मेरो खाना खाने टाइममा चटपट खाने बानी छ क्या। त्यही भएर चाहिँ अब एकछिनमा म चाहिँ चटपट लिन आएको थिएँ होइन, बट बाटो चाहिँ एकदमै प्याक छ क्या। आज के रहेछ, र्याली रहेछ अनि चटपट पसल पनि बन्द रहेछ। अनि सो फेरि घरतिर नै फर्केँ। राति देखिरहेको होला भिडियोमा त पक्कै पनि। अनि मेरो बुवा चाहिँ कति बेला आउँछ थाहा छैन। अनि तपाईँहरूलाई थाहा रहेछ नि त, अनि भोलिपल्ट न्यु इयर हो भनेर। अनि त्यही भएर चाहिँ अनि एकदमै गाडीहरू पनि हिँडिरहेको छ क्या यतापट्टि साइडमा चाहिँ। अब एकचोटि उतापट्टि गएर बुझ्छु, अनि पाइनँ भने चाहिँ म चाहिँ चटपट खाइनँ, के गरौँ भन। अनि यता त तल जाँदाखेरि खुसीकोमा चाहिँ खान्छु होला सायद। म चाहिँ चटपट लिन आएको थिएँ होइन, बट बाटो चाहिँ एकदमै प्याक छ क्या। आज के रहेछ, र्याली रहेछ अनि चटपट पसल पनि बन्द रहेछ। अनि सो फेरि घरतिर नै फर्केँ। राति देखिरहेको होला भिडियोमा त पक्कै पनि। र पनि अनि मेरो बुवा चाहिँ कति बेला आउँछ थाहा छैन। अनि तपाईँहरूलाई थाहा रहेछ नि त, अनि भोलिपल्ट न्यु इयर हो भनेर। अनि त्यही भएर चाहिँ अनि एकदमै गाडीहरू पनि हिँडिरहेको छ क्या यतापट्टि साइडमा चाहिँ। अब एकचोटि उतापट्टि गएर बुझ्छु, अनि पाइनँ भने चाहिँ म चाहिँ चटपट खाइनँ, के गरौँ भन। अनि यता त तल जाँदाखेरि खुसीकोमा चाहिँ खान्छु होला सायद। हामी चाहिँ यहाँ दोकानमा सामान लिन आएको थियौँ।
यसलाई कति हो नि आन्टी यसलाई?
अनि मनोजलाई
त्यो 20 खालको।
किन किनिदिन्छौ? लुक्छ फेरि मैले क्यामेरामा। आउने बित्तिकै अन्डा लुट्यो भनेर चुप्प लाएर बसिरहेको छन् बिचरा है। गाह्रो छ तिमीलाई नि?
मलाई त केही नै भएन नि।
अङ्कलको पैसा त हो नि हाल्नु भनेर आफ्नो पैसा भए त दिइदिनु थियो नि।
हो यो के त जोलो चिप्सको त्यो यहाँ हालेर अनि खुवाइदिने के।
अँ, कसलाई खुवाइदिन्छ?
को पागल छ र देखाइ।
देऊ न, देऊ न।
ल कसले थाहा पाउँछ र के?
किन मेरो सामान लैदिने?
सरी ब्रो।
मेरो सामान हो कि, देऊ न।
छटा त म यहाँ गाडी।
हेर्नु न भाउजू नि त अर्कैको सामान जति चोरेर। अनि भाउजू त यहाँ हुनुहुन्छ।
त्यो गाडी के नि हुने नि त गाडी।
ए हाम्रो गाडी चाहिँ यहाँ छ। देऊ न, देऊ न मनोज प्लिज।
त्यहाँनिर के भयो होला नि। हेत्तेरिका त मेरो यो भित्र राखेर ल।
यत्रो देऊ न भनेको कि यो त सिधा उभिनु छु नि।
तिमी
आमा म त यिनको होइन।
अनि के समीर है त?
म त किन नहुने हो घरमा?
छैनन् घरमा। मम्मी कसम घरमा छैनन्।
मम्मी कसम भन्छौ तिमीलाई झुटो बोल्न लाज लाग्दैन? समीरसँग हामी भर्खरै बोलेर आइरहेछौँ, कस्तो झुटो हो क्या है भाउजू, यस्तो झुटो खाने कि नि।
हे भगवान् छैन हेर्न नि हेरेको।
तिम्रो आँखा नभएर हो के, काम छैन। चाहिँ मासु पकाउनु लागेको छ। अनि यो चाहिँ किन भन्नु होला एलेक्स, तिमी पास भएको कि फेल भएको रे? एलेक्स कसले सोद्धा पो अरे यसले भाउजू, तिमी पास भयो कि फेल भयो भने म अस्तिदेखि पास भएको।
होइन, रिजल्ट आयो भनेको अस्ति आयो, हिजो आएको छैन।
एलेक्स नगर न, नगर न, यता हेर त, यता हेर न, तिमी पास भएको है, है नयाँ क्लासमा गएको है। ए एलेक्स त हेर्दा त नजान्ने जस्तो लाग्छ, तर 7 भएछ क्या है, अचम्मै तरिकाले पास भएछ नि एलेक्सले चाहिँ ट्रेनिङ। तिमी खाने एलेक्स यो खाने? खाने भए त ढ्याङढ्याङ नगर नि त नि, त खाने भए ढ्याङढ्याङ नगर, नत्र दिन्न। हेर्नु नि यहाँ ढ्याङढ्याङ गरेर एलेक्स डब्डीले। अब ल देऊ न दिदीलाई पनि। हेर्नु नि त्यो थुजेर मजाले हाँसेर बसिरहेको छ क्या। दिदीलाई दिन्न हौ, दिन्न हौ दिदीलाई। हेर्नु नि मम्मी थुत्दिएर मेरो मिठाई जति सबै। बहिनीले खाइसक्यो, खाइसक्यो त नि के?
फेरि
एउटा देख कि एउटा कस्तो छ भने यहाँ तरकारी पकाउनुतिर लागिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ है, छिट्टा पनि हानिरहेको छ क्या। अनि एलेक्सले चाहिँ के भयो? चक्कु ए चक्कु खस्यो अरे। अनि यहाँ चाहिँ भाउजूले प्याज काट्दा काट्दा दबाई खान जानुभएको छ। भाउजूले सन्चो छैन I think हजुरहरूलाई पनि थाहा भइसकेको छ होला यो कुरा चाहिँ है। अनि 12 डेज पछि माइतमा आएर मैले चाहिँ तरकारी पकाउँदैछु, किन भन्दाखेरि चाहिँ न्यु इयर छ, अनि त्यही भएर सबैजना सँगै बसेर खाने भनेर कुरा भएको भएर हामी तरकारी पकाउनुतिर लागेँ। तरकारी चाहिँ पकाएँ भन्नु पऱ्यो है, यत्रो टाइम लाएर बल्ल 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 मासु चाहिँ पाकेको देख्न सक्नुहुन्छ है। अनि पुरै तेल चाहिँ बढी भएको कि के हो के हो थाहा नै भएन। बट अर्को चाहिँ भाउजूले राख्नु भएको थियो। अनि यतापट्टि साइडमा चाहिँ पार्टी हुँदैछ क्या न्यु इयरको होइन। अब सँगै बनाइदिनु के लिन आएको तपाईँ यहाँ? मोबाइल चार्ज गर्न अङ्कलले चाहिँ मलाई बोला बोलै छन् क्या। हजुर रमाइलो गरेर बसिरहेको छौँ। यहाँ हेर्नु न, बहिनी र एलेक्सको चाहिँ झगडा चलिरहेको छ क्या कोकमा। अनि बहिनी चाहिँ यहाँ रेस्लिङ खेल्दैछ, कोक they भन्छ दे भनिरहेको छ नि। एलेक्सले चाहिँ दिनै मानिरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ है दुईजना दाजु बहिनी यहाँ लोटिरहेको छन् क्या। अनि मेरो पेट चाहिँ कस्तो नराम्रो भएको छ क्या, बहिनीले आउने बित्तिकै पोताएर आएको दागले गर्दा। अनि हेर्नु यहाँ रोइरहेको छु। एलेक्स प्लिज देऊ न बहिनीलाई एकछिन देऊ त प्लिज, दिनै मानेको छैन यो चाहिँ। अनि नानी चाहिँ रोको रोइ गरिरहेको छ। हामी चाहिँ न्यु इयरको दिनमा घुम्न जानु पनि पाएको छैनौँ के, पानी परेर यहाँ देख्न सक्नुहुन्छ। अनि प्रतीक्षा यता चाहिँ happy new year, Happy new year.
Same to you.
सानो मान्छे सानो सानो नै तपाईँ नै हुनुहुन्छ भने त्यत्रो अघि भ्लग हेरेको थिएँ है।
हिजो कि म यस्तो यस्तो गरेको यस्तो यस्तो देखेर मर्न लाग्छ।
अनि अरूभन्दा पनि मलाई सबैभन्दा हाँस उठेको थियो मम्मी के उभिएर टाँसिनु खोज्न थियो नि, टाँसिन उठ खोज्दा पनि टाँसिँदैन।
मेरो त यस्तो लाग्यो।
अनि किन त अरू चाहिँ नखेलेको म दुईजना मात्रै खेल्न थिएँ, तपाईँ र मम्मी मात्रै खेल्न थिएँ।
यो डरायो कि सबै डरायो।
अनि यो चाहिँ खेल्दै खेलेको थिइनँ। अनि मम्मीलाई चाहिँ त्यस्तो के बस्ने कुरा हुन्छ नि, त्यहाँबाट स्वाट्ट यस्तो लिएर जाँदा अनि म खेल्दिनँ भनेको मर्दार त नि मलाई खेलाइस् भनेर कराएर भने कि मम्मीले पुरै।
मोबाइलै हराएको थियो।
अनि मौसम चाहिँ पानी परेर लास्टै भएको छ, तपाईँहरूलाई थाहा नै होला,
तर त्यहाँ हप्तामा दुईचोटि मात्र गयो भने पनि डेन्जर, मतलब शरीरको मेन्टेन चाहिँ हुन्छ।
एक्सर्साइज हुन्छ क्या होइन। अनि काठमाडौँमा चाहिँ बस्नेहरूलाई त पक्कै पनि थाहा छ काठमाडौँ कति गर्मी छ भनेर। बट पोखरा चाहिँ गर्मी छैन है, लास्टै जाडो छ। म त लास्टै जाडो नै आत्तिसकेको छु। तपाईँहरू नुहाउनु भयो आज?
अँ त्यसले त नुहाएको अरे, मैले त नुहाएको।
नुहाउनु भयो?
वर्षमा एकचोटि नुहाएपछि अब जी सालभर नुहाउनु पर्छ, तिमीहरू फोहोरीहरू नुहाउँदैन।
त्यही भएर त आज नलैके होस् नलैके धन्न नुहाइछ है भाउजू त नुहाएन भन्नुभएको थियो त।
आज नुहाएको कस्तो ननुहाएको हो र?
मैले लगाएको त्यो
यो तपाईँ नुहाउनु भएन भने चाहिँ अब तपाईँ वर्षभरि नलाउने हो।
हिजो नुहाएको मैले 12 बजी पनि।
भाउजू चाहिँ अब वर्षभरि भाउजू चाहिँ अब
नुहाउन त हामीले पनि नुहाएको थियौँ हिजो।
मैले जहिले पनि 12 बजेपछि अस्ति नै कहिले गएँ मैले गाडी पूजा गर्न जान्दिनँ।
2 बजे 1, 1:30मा उठेर नुहाएको।
1:30 बजे उठेर नुहाएर सुतेँ।
राति राति नुहाउँछन् क्या हाम्रो घरका अल्छीहरू।
फेरि बिहान उठेर नुहाउनै पर्यो, बिहान उठेर नुहाउनै पर्यो।
बिहान नै उठाएर दाइले नुहाइदिनु भएको, नुहाइ भन्नुभयो।
त्यही त अनि अल्छी गरेपछि। अनि हामी चाहिँ यहाँ चाहिँ भैँसीको दुध लिन आएको छौँ, किनकि सबैजना खानुहुन्न।
अनि किन लिन आएको त?
अनि म के लिन आएको? मलाई पनि थाहा छैन।
मलाई किनिदेऊ न त, जम्मा छुइनँ नि।
साथी यो किन्नु नि त नि आज न्यु इयरको दिन, तिम्रो बर्थडे आउँदैछ, यसो याद गर ल मिठाई चाहिँ है।
बर्थडे त आउँदैछ, त्यही पनि तिमीले किन्दै नि हुन्छ।
हुन्छ याद गर ल मिठाई चाहिँ। तर बर्थडे कहिले भन्ने चाहिँ तपाईँहरूले नि गेस गर्नु होला। बर्थडे त आउँदैछ तर कहिले हो कहिले।
नानी भैँसीको त छैन र, यही लगेको होला नि।
उता दोकानमा छैन
अह केही छैन उता त।
के थाहा त हो।
साथीहरू
अब त्यही लैजाने अनि ज्वाइँलाई झुक्काएर खुवाउने अब।
बनाउँदैन
होइन खानुहुन्न कि यो दुध? खाने बित्तिकै थाहा पाउनुहुन्छ, गनाउँदैन तर खानुहुन्छ।
होइन, बनाउँदैन।
अनि खाएपछि यो भैँसीको होइन भने थाहा पाउनुहुन्छ के, जति झुक्का नि थाहा पाउनुहुन्छ।
जति झुक्का नि थाहा पाउनु।
कतिचोटि त गाली पनि खायो हामीले चाहिँ। अनि त्यसपछि मौसम चाहिँ देख्न सक्नुहुन्छ पोखराको चाहिँ कस्तो चिसो छ भनेर, पानी पनि त्यस्तै परिरहेको छ कि यहाँ पनि देखिरहेको छ। बट काठमाडौँमा म त 11 दिन, काठमाडौँमा 11 दिन बसेर आएको, तर मेरो त बानी नै बिग्रेछ। अनि मलाई सबैजनाले गिफ्ट हालिदिनु ल, एक कुन्टा एक कुन्टा एक कुन्टा एक कुन्टा मिठाई सबैजनाले।
15।
अनि यहाँ चाहिँ त्यसले चाहिँ के के किन्दैछ क्या त्यहाँनिर। अनि म चाहिँ यहाँ पानी परेर चिसो चिसो भएर बसिरहेको छु। अनि यहाँ चाहिँ ओद्लाउने ठाउँ पनि रहेछ नि त, अनि त्यही भएर एकदम सजिलो भएको छ। सो अब चाहिँ चियाहरू खाएर अनि के के गर्छ हजुरहरूलाई पनि देखाउँछु। के काम छ र हाम्रो होइन खाने। यहाँ भाउजू रियाक्सन, भाउजू नयाँ वर्षमा रुनु पर्यो।
कस्तो पिरो यति
तँलाई कस्तो भयो? पिरो भयो भएन? तँलाई नि भएन, बट भाउजूको चाहिँ रियाक्सनै चेन्ज भइसकेको छ क्या।
दाइलाई गएर प्र्याङ्क हान्नु हुन्छ।
प्र्याङ्क हान्ने हो दाइले, तपाईँले लुकाइ लुकाइ भए प्र्याङ्क हान्ने अरे क्या दाइ। भाउजूले चाहिँ दाइलाई पिरो भएर औँला चाहिँ चाटिरहनु भएको छ, अनि पिरो पनि भयो अरे के।
मैले औषधि खाएको भएन, आज मात्र खान्थेँ।
थाहा छ पिरो भएर खाएको के।
त्यही पनि खान्छु ल, तिमीहरू गोजीमा हाल्यो अनि नो डबल घाटा।
ल खाऊ खाऊ भन्छ, खानुपर्छ के। ओके
छाता छाता भन्थ्यो,
छाप्पै छोरी छाप्पै, ए छाप्पै छाप्पै छाप्पै, ए छाप्पै मुटु छाप्पै, ए कुचिङ।
गर्नु पर्छ, गर्न त्यसले पनि गर्छ।
यसो पनि जाने,
छ्याप्पै छोरी छ्याप्पै।
छाप्पै, ए छाप्पै, ए मुटु कुचिङ कुचिङ मुटु हेर्दै बिचरा सकिन।
अब सकि नसकि नि गर्छ फेरि। पिट्ला त्यस्तै पिट्ने हो फेरि। छछरी पानी पनि एकदमै परिरहेको छ नि। मम्मी चाहिँ mummy happy new year.
Thank you, धन्यवाद हजुरहरूलाई पनि ह्याप्पी न्यु इयर। सबैजना अल फ्यामिली युट्युब फ्यामिलीलाई नै ह्याप्पी न्यु इयर। राम्रोसँग मनाउनु होला, चिसो बियर खाँदै ह्याप्पी न्यु इयर भन्दै राम्रोसँग मनाउनु होला। बियर अवश्य खानुहुन्छ, मैले नभने पनि थाहा छ। अहिलेको जमाना खाना केही हुन्न साथी, म पनि मन लाग्यो भने खाइदिन्छु, त्यो कुनै ठुलो कुरो नै होइन।
मम्मीले त खतरा भनिदिनु भयो त, ठाउँको ठाउँ खतरा मजाले ह्याप्पी न्यु। मम्मी त्यस्तै हुन्छ कि। अनि पानी चाहिँ लास्टै परेको छ। अनि अब बियर नखानेहरूले त पक्कै नि चिया नै खाएर बसिरहनु भएको होला चाहिँ चिसो चिसो मौसममा। अनि हाम्रो घरमा चाहिँ हेर्नु, अब म त काँक्रो भनेको त लौका पो रहेछ क्या, काँक्रो भन्ने खानु लाग्यो। अनि मेरो म्यान्दी चाहिँ के भयो भयो बस्या हो कि नबस्या हो, मैले मेसै पाउनु, तर भिडियोमा यस्तो राम्रो देखेको छ, रियलमा चाहिँ यस्तो भएको छैन। हल्का हल्का कलर चाहिँ हल्का डिफ्रेन्ट देखिरहेको छ, तर केही छैन। मेरो बुढाले ठिकै माया गर्नुहुँदो रहेछ मलाई भनिदिनु क्या। यत्तिकै नै बसिरहेको छु क्या, के गरौँ के गरौँ भइरहेको थियो। अनि आज चाहिँ हाम्रो घरमा के के गरेको रहेछ, मैले के पनि पकाएन। न्यु इयर स्पेसल के पनि छैन, त नानीको भात थियो अनि चिया पनि। अनि हेर्नु न, यो चाहिँ कालो चिया हो क्या, दुध छ, नानीको लागि दुध थियो यहाँ चाहिँ। अनि त्यसपछि गएर मौसम एकदमै चिसो थियो यहाँ, मान्छे च्याउ च्याउ लुकाएको थियो क्या। यस्ता यस्तो बेलामा चाहिँ एकदमै जान्ने छु क्या, जान्ने सुन्ने छु क्या। अनि चौका पनि लुकाइसकेको थिएँ, देख्न सक्नुहुन्छ होइन, भयो चौका लुकाएको थिएँ। अनि सबैजनाले फेरि थम्बनेल हेरेर तपाईँ लास्ट भ्लग भन्नुपर्छ, फेरि अब भ्लग हाल्न पाउनु नभन्ने, अब धेरैभन्दा धेरै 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 क्वेसन आउन सक्छ। सो अनि मेरो यो वर्ष चाहिँ लास्ट भ्लगै भन्नु पऱ्यो। 2080मा चाहिँ मेरो लास्ट भ्लग थियो, त्यही भएर कोही पनि कन्फ्युजन नहुनु होला लास्ट भ्लग भनेर हालेँ भने पनि मैले। अनि 2080लाई बाई बाई गरौँ, अब 2081लाई welcome गरौँ। अनि म चाहिँ के माग्छु भने 2081मा चाहिँ जे जे नि मेरो 2080मा भएको थियो त्यो चाहिँ मेरो अब 2081मा नहोस् मेरो लाइफमा। अनि जति पनि साथीहरू, जति पनि नाता भएको रिलेटिभ्सहरू छुट्नु भएको थियो मबाट, अब उहाँहरूलाई मैले अब आउने दिनमा अप्नाउनु नपरोस् र आफूसँग फेरि पहिलाको जस्तो माया गर्नु नपरोस् र उहाँहरू अरूसँग हिँड्दा बोल्दा जेलस नहोस्, अनि कसैको लागि पहिलाको जस्तो माया नहोस्, अनि कोहीप्रति पनि पहिलाको जस्तो मिठो माया र भाव नहोस्, कोहीप्रति पनि अब भनौँ न पहिला जस्तो ट्रस्ट नहोस्, ब्लाइन्डली ट्रस्ट पनि नहोस्, अनि कसैलाई देखेर यही हो मेरो साथी, यही हो मेरो यस्तो थियो भनेर अब मेरो मनमा कसैको लागि पनि माया नजागोस्। हाई भने हाई भन्ने चाहिँ हेलो हेलो भनिदिन्छु। तर अबदेखिबाट चाहिँ 2080मा जे गल्ती गरेर आएको थियो 2081मा I hope नगरौँ भन्ने चाहिँ मेरो एउटा इच्छा छ। अनि 2080मा जे जे भयो अब 2021मा चाहिँ कहिले पनि नहोस् मेरो साथ मलाई त्यस्तो जुन मेरो पास्टहरू थियो, जुन मेरो पास्टहरूमा घटेको घटनाहरू थियो, जुन मान्छेहरूलाई मैले देखिरहनु पर्ने हुन्छ त्यो मान्छेहरूसँग नि पहिलाको जस्तो त मेरो अब हुँदै हुँदैन। त्यही भएर यदि कुनै दिन हुन सक्यो भने पनि I don't know, but सकेसम्म चाहिँ पहिला जसरी फ्रेन्डली ट्रस्ट चाहिँ मैले कसैलाई पनि गर्न नसकौँ, मेरो फ्यामिलीलाई र मेरो हस्बेन्ड बाहेक अरूप्रति पहिला जस्तो माया कसैलाई पनि नआओस्। अनि one second happy new year सबैजनालाई। अनि न्यु इयर त आज हो, तर भिडियो चाहिँ भोलि आउँछ। सबैजनाले हेरेर साथ सपोर्ट माया गरिदिन नभुल्नु होला। परिरहेको छ क्या। अनि एलेक्स चाहिँ कस्तो मस्त सुतिरहेको छ। सानो आबी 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 आबी, यस्तै क्युट मान्छे भएर नि रोको।
के भन्दै
मैले त कसरी रोइरहेको छ क्या नानी चाहिँ। न्यु इयर मनाउनु त के मनाउने न्यु इयर? तपाईँहरूले न्यु इयर मनाउनु भएको छ? यस्तो राति भइरहेको छ क्या, हेर्नु न, रे पानी परिरहेको छ। अनि यस्तो चिसो छ, यस्तो चिसो, के को न्यु इयर के को के होइन। अनि हाम्रो अङ्कल चाहिँ त्यहाँनिर बसिरहनु भएको छ। अनि मम्मी के छ, ठिक छ?
ठिक छ।
सानो happy new year, happy new year.
टुप्पी लाएको,
सानो मान्छे न्यु इयरको बेलामा यसरी चोट बनाइछ आफ्नो आँखामा।
टुप्पी लगाएको ठिक छु।
अनि मेरो चाहिँ यहाँ दिदी बहिनीको नि है मम्मी कस्तो भएछ? तपाईँलाई त कहीँ पनि चोट बनाइदिएन त बहिनी।
मेरो नि दबाएर चोट नबसेको मात्रै हो।
अनि न्यु इयरको बेलामा के भन्नुहुन्छ त नि हाम्रो युट्युबर फ्यामिलीहरूलाई?
सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। रमाइलोसँग राम्रोसँग न्यु इयर मनाउनु होला, राम्रो रमाइलो गर्नु होला। हामी पनि रमाइलो गर्दैछौँ हाम्रो घर फ्यामिली बसेर, तपाईँहरू पनि रमाइलो गर्नु होला। आऊ भनेको के कस्तो हो, कसलाई के थाहा हुन्छ र अहिलेको साल चाहिँ रमाइलो गर्नु होला भन्न चाहन्छु।
अनि योभन्दा अगाडि उहाँहरूको लाइफमा जे जे नराम्रो भयो नि अब चाहिँ राम्रो होस् होइन।
राम्रो होस्, नयाँ वर्षको नयाँ दिन नयाँ वर्षको धेरै धेरै शुभकामना।
अनि जति पनि नराम्रा भनौँ न पक्षहरू साथीहरू जो जो थियो नि त्यो सबै त्यही पछाडि जाओस् अनि अगाडि अगाडि अब आउने आगामी दिनहरूमा चाहिँ सबैको राम्रो राम्रो होस्। अनि मेरो सानो पुन्टुले चाहिँ अर्को वर्षबाट स्कुल जान्छु न र मम्मी?
अर्को वर्षबाट स्कुल जान्छ नि मेरो कान्छी छोरी पनि।
खै यता देखाउनु त्यसलाई।
यता हेर।
के त ठिक छ? हेर्नु यहाँ म्यान देखायो भने हेर्नु आउनु खोजी हे। सानो पिट्दो यसरी पाइयो गल्थ्यो। यहाँ हेर्नु न, दुइटा
औँलाले। मामीको हो।
छ्याने, छ्याने के गर् आयो पिटाइ त फेरि यस्तो पिट्छ नि यसले। ल हेर्नु, पिट्नु हुन्छ त्यसलाई कसैले पनि जित्नु सक्दैन कि फेरि हाम्रो घरमा चाहिँ। आजको लागि चाहिँ यति नै भन्नु पऱ्यो। अनि भिडियो चाहिँ एकदमै छोटो छोटो आइरहेको छ यति बेला, एकदमै बिजी बिजी पनि भएको कि के हो के हो। अनि पानी चाहिँ बाहिर लास्टै परेको छ अनि चिसो पनि एकदमै छ क्या, एकदमै जाडो भइसकेको छ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। Thanks for watching our video. जय नेपाल।